प्रा स को पाठ्यक्रममा आधारित सम्भावित महत्त्वपूर्ण प्रश्नहरू। प्रश्न नम्बर 1, कसैले विद्यालयको सम्पत्ति हिनामिना वा नोक्सानी गरेमा त्यस्तो व्यक्तिलाई मुद्दा हेर्ने अधिकारीले बिगो असुल गरी 25,000 रुपैयाँसम्म जरिवाना गर्ने प्रावधान शिक्षा ऐनको दफा 17 मा गरेको छ। यहाँ मुद्दा हेर्ने अधिकारी कसलाई भनिएको हो? यसको सही उत्तर ख, प्रमुख जिल्ला अधिकारी। प्रश्न नम्बर 2, शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिले गर्ने काम, कर्तव्य र अधिकार कुन पर्दछ? यसको सही उत्तर ख, शिक्षक अभिभावक सङ्घ गठन गर्ने। शिक्षा नियमावली 2059 का अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुनको लागि चाहिने योग्यता कुन हो? यसको सही उत्तर घ, माथिको सबै। नेपालको वर्तमान संविधानले व्यवस्था गरेको समानताको हकमा कुन पर्दैन? यसको सही उत्तर ख, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। समानताको हक धारा 18 मा रहेको छ, जसका 5वटा समानताका हकहरू रहेका छन्। शिक्षा ऐन 2028 को आठौं संशोधन अनुसार राष्ट्रिय परीक्षा बोर्डलाई कसले निर्देशन दिन सक्छ? यसको सही उत्तर क, शिक्षा मन्त्रालयले। जीसीकाबाट विवरण प्राप्त भएपछि शिक्षा विभागले कुल रिक्त दरबन्दी यकिन गरी दरबन्दी रिक्त रहेको विद्यालय तह र विषयगत विवरण खुलाई शिक्षक पदपूर्तिको लागि कति समयभित्र शिक्षक सेवा आयोगमा पठाउनु पर्ने कुरा शिक्षा सेवा आयोगको नवौं संशोधनमा उल्लेख गरिएको छ। यसको सही उत्तर 2 महिना। प्रश्न नम्बर 7, नेपालमा सर्वप्रथम राष्ट्रिय परीक्षा बोर्डको गठन कहिले भएको हो? यसको सही उत्तर क, विक्रमसम्म 2009 सालमा रुद्रराज पाण्डेको अध्यक्षतामा 20 सदस्यीय राष्ट्रिय शिक्षा बोर्डको गठन भएको। विद्यालय क्षेत्र विकास योजनाले सन् 2022 सम्ममा विकासशील राष्ट्रमा स्तरोन्नति हुने कुरा उल्लेख गरेको छ भने कति समयसम्म मध्यम आय भएको मुलुकमा पुग्ने अपेक्षा गरेको छ? सही उत्तर ग, सन् 2030 सम्ममा। विश्व सम्पदा सूचीमा परेको नेपालको सम्पदा कुन हो? यसको सही उत्तर घ, माथिको सबै, चितवन राष्ट्रिय निकुञ्ज, स्वयम्भू चैत्य, हनुमान ढोका दरबार। सबैका लागि शिक्षा कार्यक्रमको कति लक्ष्य नम्बरमा लैङ्गिक तथा सामाजिक भेदभाव हटाउने सम्बन्धी व्यवस्था गरिएको छ? यसको सही उत्तर घ, लक्ष्य नम्बर 5 मा। नेपालको संविधान अनुसार प्रदेशको कार्यकारिणी अधिकार कसमा निहित रहेको छ? यसको सही उत्तर ख, प्रदेश मन्त्री परिषदमा। मुटुको व्यथा कृति कसले लेखेका हुन्? यसको सही उत्तर क, बालकृष्ण समले। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको अवधि कति वर्षको छ? सही उत्तर ग, 12 वर्ष। त्यसैगरी शिक्षा ऐनको आठौं संशोधन अनुसार विद्यालय शिक्षाको अवधि चाहिँ 13 वर्ष रहेको छ। प्रारम्भिक बाल विकास तथा शिक्षा कार्यक्रमलाई विद्यालय शिक्षाको अभिन्न अङ्गको रूपमा विकास गरी यसलाई सबै बालबालिकाका लागि अनिवार्य गर्ने रणनीति कुन दस्तावेजमा उल्लेख गरिएको छ? यसको सही उत्तर क, 15औं आवधिक योजनामा। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले दिएको सुझाव कुन हो? यसको सही उत्तर घ, माथिको सबै। हाल गाउँ शिक्षा योजना कसले स्वीकृत गर्दछ? यसको सही उत्तर ख, गाउँ कार्यपालिकाले। प्राथमिक शिक्षा परियोजना कसको सहयोगमा सञ्चालन भएको थियो? यसको सही उत्तर ग, माथिको दुवै ठिक, विश्व बैंकको ऋण सहयोग र युनिसेफको प्राविधिक सहयोग। विद्यालय क्षेत्र विकास कार्यक्रमले उक्त कार्यक्रमको अवधिमा लिएको लक्ष्य कुन हो? यसको सही उत्तर घ, माथिको सबै। माध्यमिक तहमा थप 8200 शिक्षकको व्यवस्था गर्ने, 540 विद्यालयमा प्राविधिक तथा व्यावसायिक शिक्षक पठन पाठन हुने र 95% साक्षर हुने। ओपन लर्निङ एक्सचेन्ज OLE Nepal कति कक्षासम्म श्रव्य दृश्य सामग्रीको विकास गरेको छ? सही उत्तर घ, कक्षा 1 देखि 8 सम्म। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 6 देखि 8 सम्मको लागि स्थानीय विषय वा मातृभाषाको लागि साप्ताहिक पाठ्य घण्टा कति छुट्याएको छ? सही उत्तर ख, 4 घण्टा, 4 पाठ्य घण्टा। पाठ्यक्रम एउटा जीवनको उद्योग हो भनेर परिभाषित गर्ने विद को हुन्? सही उत्तर क, रग। गुणमूलक नेतृत्व सिद्धान्तका प्रवर्तक को हुन्? यसको सही उत्तर ग, चेस्टर बर्नार्ड।
जनकपुर धामलाई प्राचीन कालमा के भनिन्थ्यो? यसको सही उत्तर क विदेह। वर्तमान माध्यमिक तहको पाठ्यक्रम अनुसार स्वास्थ्य, जनसङ्ख्या र वातावरण विषयलाई कक्षा 9 मा कहिलेदेखि हटाइँदैछ? यसको सही उत्तर ख 2079 देखि। त्यसैगरी कक्षा 10 मा चाहिँ 2080 देखि हटाइने कुरा रहेको छ। शिक्षा ऐन 2028 अनुसार नेपालको वर्तमान माध्यमिक शिक्षाको प्रकारमा कुन पर्दछ? साधारण माध्यमिक शिक्षा, संस्कृत माध्यमिक शिक्षा, प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा। यसको सही उत्तर घ माथिको सबै। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षालाई कतिवटा सिकाइ क्षमता स्तरमा बाँडेको छ? सही उत्तर घ 5। कक्षा 1 देखि 3 सम्म पहिलो तह, कक्षा 4 र 5 दोस्रो तह, 6 देखि 8 तेस्रो, 9 र 10 चौथो र 11 र 12 लाई पाँचौं तह मानेको छ। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018 ले माध्यमिक शिक्षाको विशेष लक्ष्यमा उल्लेख गरेको पक्ष कुन हो? सही उत्तर घ माथिको सबै। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 ले कुन सामग्रीलाई सन्दर्भ सामग्रीको सूचीमा राखेको छ? यसको सही उत्तर क प्रयोगात्मक पुस्तिका। व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना इभेन्टलाई सहयोग गर्ने दातृ निकाय कुन हो? सही उत्तर ख वर्ल्ड बैंक, विश्व बैंक। त्यसै गरी इभेन्टको पुरा नाम enhance vocation education and training. नेपालको नक्सा निर्माणमा योगदान गर्ने राणा प्रधानमन्त्री कुन? सही उत्तर क चन्द्र शमशेर। नेपालमा सर्वप्रथम कहिलेदेखि 10+2 का कक्षा सञ्चालन गर्ने निर्णय सरकारले गरेको थियो? यसको सही उत्तर क विक्रम सम्वत 2049 असार 16 गतेको सरकारको निर्णय अनुसार साउनदेखि सञ्चालन हुने गरी। शिक्षा राष्ट्रिय कार्ययोजनाले मातृभाषामा अधिवासी तथा भाषिक अल्पसंख्यकलाई आधारभूत तथा प्राथमिक शिक्षाको अधिकार सुनिश्चित गर्न लिएको रणनीति कुन हो? यसको सही उत्तर घ माथिको सबै। 2068 अनुसार नेपालमा लैङ्गिक अनुपात कति रहेको छ? यसको सही उत्तर क 2068 सालको जनगणना अनुसार लैङ्गिक अनुपात 94.16। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले प्राथमिक शिक्षाको सबैभन्दा कमजोर पक्ष केलाई मानेको छ? यसको सही उत्तर ख व्यवस्थापन। निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? सही उत्तर ख शिक्षण सिकाइमा सुधार गर्नु। बालबालिका सम्बन्धी ऐन 2048 लाई कसले प्रतिस्थापन गरेको हो? यसको सही उत्तर क बालबालिका सम्बन्धी ऐन 2075 ले। विद्यालय जान महिला र पुरुष दुवैलाई उत्तिकै अधिकार छ, यो कुन क्षेत्रभित्र पर्दछ? यसको सही उत्तर ख लैङ्गिक समानताभित्र। राष्ट्रिय पाठ्यक्रम प्रारूपले आधारभूत शिक्षा कक्षा 1 देखि 8 को सक्षमतामा कुन सिपलाई समावेश गरेको छ? यसको सही उत्तर ग जीवन उपयोगी र व्यवहार कुशल सिप। विक्रम सम्वत 2007 सालसम्म नेपालमा कतिवटा माध्यमिक विद्यालयहरू थिए? यसको सही उत्तर क 11वटा। अनिवार्य तथा निःशुल्क शिक्षाको मापदण्डको आधारमा विद्यालय शिक्षामा समानतामूलक पहुँच सुनिश्चित गर्न सरकारका सबै तहलाई क्षमतावान र जवाबदेही बनाउने रणनीति कुन दस्तावेजमा उल्लेख छ? सही उत्तर क 15औं आवधिक योजनामा। विक्रम सम्वत 2003 सालमा निरीक्षणलाई कति क्षेत्रमा विभाजन गरिएको थियो? यसको सही उत्तर ख 3। 1 नम्बर पूर्वाञ्चलमा जनकपुर, मध्यमाञ्चलमा काठमाडौँ र पश्चिममा पाल्पा। विगतको दूर शिक्षा केन्द्र, माध्यमिक शिक्षा विकास केन्द्र र शैक्षिक जनशक्ति विकास केन्द्र यी तिनैवटालाई मर्ज गरी शैक्षिक जनशक्ति विकास केन्द्र कहिले भएको हो? सही उत्तर ख 2061 भाद्र 29 गते। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले शिक्षाका कतिवटा मूलभूत नीतिहरू तय गरेको छ? सही उत्तर क 11वटा। शिक्षक तथा कर्मचारी र पदाधिकारीलाई आफ्नो जिम्मेवारी वहन गर्दै पेसा वा जिम्मेवारीप्रति उत्तरदायी पेसागत आचार संहिता बनाई लागू गर्ने एवं पेसागत हकहित संरक्षणका लागि एकल पेसागत सङ्गठनका कानुनी प्रावधान गर्ने कुरा कुन दस्तावेजमा उल्लेख छ? यसको सही उत्तर क राष्ट्रिय शिक्षा नीति 2076 मा। सबैको लागि शिक्षा कार्यक्रमले प्राथमिक तहको खुद भर्ना दर सन् 2008 र 9 सम्ममा 96% पुर्याउने लक्ष्य राखेकोमा कति प्रगति भयो? यसको सही उत्तर ग 93.7%। विद्यालय क्षेत्र विकास योजनाले कुन कुन कक्षामा एकल विषय प्रमाणीकरण गर्ने कुरा उल्लेख गरेको छ? यसको सही उत्तर क कक्षा 10 र 12 मा। नेपाली साहित्यमा पीएचडी गर्ने प्रथम व्यक्ति को हुन्? यसको सही उत्तर क वासुदेव त्रिपाठी। निजामती कर्मचारीको अध्ययन विधा, आचरण विधा र बेतलबी विधा कसले स्वीकृत गर्दछ? यसको सही उत्तर घ नेपाल सरकारले। माथि उल्लेखित विधा बाहेक अन्य विधाहरू सम्बन्धित कार्यालय प्रमुख वा विभागीय प्रमुखले स्वीकृत गर्ने कानुनी प्रावधान रहेको छ। कुनै निजामती कर्मचारीले सरकारी कामकाजको सम्बन्धमा वा नेपाल सरकारको तर्फबाट भएको कारवाहीको फलस्वरूप निलम्बन भएमा सो निलम्बनको अवधिभर निजले आफ्नो तलबको कति प्रतिशत मात्र पाउने व्यवस्था रहेको छ? सही उत्तर ग 50%। विकास, परिवर्तन र परिमार्जन भएको पाठ्यक्रम र पाठ्य सामग्री सामान्यतया शैक्षिक सत्र सुरु भएको कति समयभित्र प्रबोधीकरण गरिने कुरा पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 मा उल्लेख गरिएको छ। यसको सही उत्तर ग 1 महिनाभित्र। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला। हालसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियोको तपाईँलाई जानकारी गराउनेछ।